दिगो विकास भनेको चाहिँ जस्तो भविष्यका पिँढीहरूका त्यो आवश्यकताहरू हुन्छन्, त्यो आवश्यकताहरूलाई पुरा गर्न अहिले वर्तमान रूपमा गरिने जुन आवश्यकता पुरा गरिने जुन प्रकारको मान्यता एउटा सिद्धान्त नै हो क्या। यो भावी पुस्ताका आवश्यकताहरूलाई चाहिँ असर नपर्ने गरी अहिलेका जीवनस्तरमा सुधार ल्याउनुपर्छ भन्ने एउटा मान्यता भनेको दिगो विकास हो। अब यो दिगो विकासलाई विभिन्न डाइमेन्सनबाट हेर्ने गरिन्छ। दिगो विकास भनेको जस्तो एसईबाट बुझ्दा पनि हुन्छ, जस्तो तपाईँहरूले सोसल, इकोनोमिक, अर्को इन्भाइरोमेन्ट। दिगो विकास भनेको यो सामाजिक रूपले चाहिँ स्वीकारेको हुनु पर्यो, आर्थिक रूपले चाहिँ धान्न सक्ने हुनु पर्यो र अर्को वातावरणीय रूपले अविनाशकारी हुनु पर्यो। त्यसरी दिगो विकास। यो सोसल भनेको सामाजिक रूपले स्वीकार्य, समाजले स्वीकार्य हुनु पर्यो। अर्को दिगो विकास गर्नलाई चाहिँ आर्थिक रूपले पनि धान्न सक्ने हुनु पर्यो, आर्थिक रूपले धान्न सकिने। अर्को इन्भाइरोमेन्ट भनेको वातावरणीय रूपले अविनाशकारी हुनु पर्यो। विकास गर्नलाई अलि विनाश त हुन्छ भन्ने पनि हुन्छ नि। यो वातावरण अविनाशकारी भनेको कस्तो भन्दा जस्तो अब तपाईँ कुनै ठाउँमा बुढो रुख छ भने त्यो रुखलाई चाहिँ एउटा बुढो रुखलाई काटेर अरू सानो 10वटा रुख रोपिदिनु भयो भने त्यो वातावरणीय रूपले अविनाशकारी हो। त्यस्तो विकास भनेको दिगो विकास हो। यसलाई एसईबाट सम्झे पनि हुन्छ। सामाजिक रूपले स्वीकार्य हुन पर्यो, आर्थिक रूपले धान्न सक्ने हुन पर्यो, सामाजिक रूपले चाहिँ स्वीकार्य हुन पर्यो, वातावरण रूपले अविनाशकारी विकास भनेको दिगो विकास हो। यो दिगो विकासलाई विभिन्न नामले चिन्ने गरिन्छ। जस्तो दिगो विकासलाई हामी अविनाशकारी विकास भन्छौँ अथवा वातावरण मैत्री विकास, वातावरण मैत्री विकास भन्छौँ। अर्को टिकाउपूर्ण विकास भन्छौँ, टिकाउपूर्ण विकास, टिकाउपूर्ण विकास। अर्को प्रकृति मैत्री विकास, प्रकृति मैत्री विकास। यसले के भन्छ भन्दा वातावरण संरक्षण सहित विकास गर भन्छ। त्यसैले वातावरण संरक्षण सहितको विकास, वातावरण संरक्षण सहितको विकास दिगो विकास। यसले चाहिँ वर्तमान पुस्ता र भावी पुस्तालाई जोड्ने काम गर्छ नि, त्यसैले यो दुईटाको पुलको रूपमा पनि लिने गर्छौँ हामी। यसलाई भावी पुस्ता, यसले भावी पुस्ताको चिन्ता गर्छ कि भावी पुस्ताप्रतिको चिन्ता र सरोकार हो दिगो विकास भनेको। यसरी सजिलै गरी बुझ्न सक्नुहुन्छ। विनाश बिनाको विकास भइहाल्यो, यो दीर्घकालीन विकास दिगो भन्ने बित्तिकै दीर्घकालीन भइ नै हाल्यो हैन। दीर्घकालीन विकास, दीर्घकालीन विकास अझै बुझ्ने हो भने वर्तमान र भावी पुस्तालाई जोड्छ, त्यसैले वर्तमान र भावी पुस्ता बिचको पुल। यो मानिसको दीर्घकालीन हितसँग सम्बन्धित हुन्छ, त्यसैले यसलाई दीर्घकालीन विकास पनि भनेर चिन्ने गर्छौँ। यो सामान्य चिनारी मात्रै हो। वर्तमान पुस्ताको जस्तो दायित्वको बोध हो भने भोलिका पुस्ताको अधिकारको बडापत्रका रूपमा पनि हामी दिगो विकासलाई लिने गर्छौँ। दिगो विकास भन्ने शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति भनेका बारबरा वार्ड हुन् भन्ने कुरा जानु। अब जीकेमा अलिकति प्रवेश गरौँ। यो सामान्य कन्टेन्टका कुरा भए। सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भन्ने शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति, सर्वप्रथम प्रयोग गर्ने व्यक्ति बारबरा वार्ड हुन्, बेलायतका नागरिक होइन, बारबरा वार्ड।
बेलायती नागरिक हुन्, बेलायत। ल, यो दिगो विकासको सामान्य परिचय। अब दिगो विकास कसरी संस्थागत हुँदै आयो, अहिले हामी दिगो विकासको लक्ष्यसम्म पुग्दैछौँ होइन, 2030सम्म। ती सबै कुराहरू लक्ष्य कसरी सम्झिने भन्ने कुरा हामी हेरि नै हाल्छौँ। यो सामान्य परिचय भयो। ल, ओके, अब दिगो विकास कहिलेबाट संस्थागत भयो भन्ने कुरा जाउँ। दिगो विकास कहिलेबाट संस्थागत भयो अथवा यसको विकास क्रम हेरौँ। क्रमशः डेटहरू जान्दै जानुपर्छ, पढ्दाखेरि चाहिँ सिरियल वाइज पढिदियो भने सजिलो पनि हुन्छ। जस्तो सन् 1970मा सिधै यो अवधारणागत रूपमा विकास भएको, अवधारणागत रूपमा विकास। अर्को एक वर्षपछि सन् 1971मा के भयो भन्दा यो वातावरणीय चासो जगाउनलाई चाहिँ एउटा महत्त्वपूर्ण सम्मेलन भएको छ। त्यो सम्मेलनको नाम हो हेलसिन्की सम्मेलन भनेर पढ्नुहुन्छ। हेलसिन्की सम्मेलन। यो हेलसिन्की सम्मेलन कहिले भयो भनेर सोध्यो भने 71 भन्ने जान्न पर्यो। यो फिनल्यान्डको हेलसिन्की भन्ने ठाउँमा 1971मा पहिलो पटक वातावरणीय चासो जगाउनलाई एउटा वातावरणीय सम्मेलन भएको थियो। कुन ठाउँ भन्दा फिनल्यान्ड। एउटा। अर्को फेरि एक वर्षपछि सन् 1972मा स्विडेनको स्टकहोममा स्टकहोम सम्मेलन भयो। स्टकहोम सम्मेलन कहाँ भयो भन्दा स्विडेनमा भयो, स्विडेन। अब युएनले आयोजना गरेको युएनको पहिलो सम्मेलन भनेको यही हो। अब यसैका बारेमा यो 72 सालमा चाहिँ धेरै कुराहरू भएका छन्। जस्तो तपाईँले यसरी सिरियलबद्ध जस्तो स्टकहोम सम्मेलनले के के कुराहरू गर्यो भन्ने कुरा यसभित्रका पाठहरू जान्नलाई यो युएनको पहिलो वातावरणीय सम्मेलन हो, युएनले आयोजना गरेको है पहिलो वातावरणीय सम्मेलन। कहिलेदेखि भएको थियो त भन्दा जुन 5 देखि 16सम्म भएको, 1972 जुन 5 देखि 16सम्म वातावरण सम्मेलन। यसले के गर्यो भन्दा काम यति बेला 1972मा चाहिँ युएनइपी को स्थापना भएको छ। युएनइपी को स्थापना, युएनइपी भनेको United National Environment Program यसको स्थापना भयो। पटक पटक स्थापना सोधिरहेको छ, युएनइपी को स्थापना कहिले भयो भनेर 1972मा जान्ने एउटा। अब यो यसले के गर्यो भन्दा जुन सम्मेलन भयो भन्यौँ हामीले जुन 5 देखि 16सम्म, यसले हरेक वर्षको जुन 5लाई विश्व वातावरण दिवस मनाउने भनेर निर्णय गर्ने भनेको 1972मा भएको स्विडेनमा भएको यही स्टकहोम सम्मेलनले गरेको है निर्णय चाहिँ। यसले एउटा निर्णय के गरेको छ भन्दा जुन 5लाई हरेक वर्ष विश्व वातावरण दिवस मनाउने निर्णय गरेको। विश्व वातावरण दिवस कहिले मनाइन्छ भन्दा जुन 5मा दिवस मनाउने निर्णय गर्यो। यसले निर्णय गरेको है। यो विश्व वातावरण दिवस अहिले हामी जुन 5मा मनाउँछौँ, 1972मा यही सम्मेलनले निर्णय गरेको। त्यसैले कहिलेदेखि मनाउन सुरु गरेको भन्दाखेरि फेरि यो जुन 5लाई हामी विश्व वातावरण दिवसका रूपमा एक वर्षपछिदेखि 1973देखि युएनको आयोजनामा हामी हरेक वर्ष जुन 5 लाई विश्व वातावरण दिवसको रूपमा मनाउने गर्छौँ। यसको प्रधान कार्यालय कहिलेकाहीँ सोधिरहेको हुन्छ। युएनइपी को प्रधान कार्यालय केन्याको नैरोबी होइन? युएनइपी को प्रधान कार्यालय केन्याको नैरोबीमा छ, नैरोबी। ल, सबै कुरा यसैमा आइसकेपछि तपाईँले बुझ्ने भनेको अब त्यो लहरो तान्दा पर आउने हिसाबले पढ्नु पर्ने हुन्छ। जस्तो अब यहाँ 1972 जान्ने बित्तिकै तपाईँले एक वर्षपछि विश्व वातावरण दिवस मनाउन थाले रहेछ जुन 5मा 1972को सम्मेलनलाई निर्णय गरेको रहेछ। नेपालले पनि 1973देखि हरेक वर्षको जुन 5मा चाहिँ विश्व वातावरण दिवस मनाउन थाल्यो। यस्ता कुराहरू पनि जान्न पर्यो होइन। 73देखि मनाउन सुरु गरेको, घोषणा चाहिँ 72मा गरेको, नेपालले पनि त्यति बेलै गर्यो। यो त यसबाट पटक पटक सोध्ने गरेको प्रश्न एउटा के छ भन्दा, जस्तो पहिलो विश्व वातावरण दिवसको नारा के अथवा अहिलेको विश्व वातावरण दिवसको नारा, प्रायः पहिलो विश्व वातावरण दिवसको नारा सोधिरहेको हुन्छ, त्यो एकदम महत्त्वपूर्ण छ। त्यसैले अब यहाँ के जानौँ भन्दा यति जानिसकेपछि अब पहिलो विश्व वातावरण दिवसको नारा, पहिलो विश्व वातावरण दिवसको नारा प्रायः यो नारा रिपिट भइरहेको हुन्छ। ओन्ली वान अर्थ, एकमात्र पृथ्वी त, एकमात्र पृथ्वी भनेर। अब अहिले त हाम्रो 2024मा मनायौँ, 2024को विश्व वातावरण दिवसको नारा। अब 25को त आउन फेरि जुन 5 आउन पर्यो होइन। अहिलेसम्म 24को नारा भनेको our land our future, हाम्रो भूमि हाम्रो भविष्य, यो भनेको एकमात्र पृथ्वी। यो प्रश्न धेरै रिपिट गरिरहेको छ, एकमात्र पृथ्वी। 2023को चाहिँ प्लास्टिक बिट पोल्युसन भन्ने थियो, अहिले 2024को नारा our land our future रहेको छ। अब 2024को आयो, 25को चाहिँ हामी तपाईँहरूले पढ्दै गर्दा क्लासमा पढ्दा फेरि आउँछ। ल, यिन दुईटा चाहिँ जानौँ, एकमात्र पृथ्वी पहिलो वातावरण दिवसको नारा, अनि अहिले हाम्रो भूमि हाम्रो भविष्य भनेर 2024को नारा हो। 2023को नारा जान्न मन लागे कहिलेकाहीँ यो आयोगबाट हुन्छ, कहिलेकाहीँ अगाडिका पनि सोधिरहेको हुन्छ। बिट प्लास्टिक पोल्युसन, यो 23को नारा। ल, अब यसमा केही कन्फ्युज नबुझेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अल्छी नगरिकन। अल्छी गरेर पार लाग्दैन। हुन त कोही साथीहरू ओछ्यानकै बिचबाट पनि हुनुहुन्छ होला, जाडो मौसम बढ्यो होइन त। ल, केही छ समस्या यसमा नबुझेको भए सोध्न सक्नुहुन्छ। केही छैन नि होइन? ल, अब यति कुरा जान्नुहोस् पढ्दै गर्दा। अब जस्तो तपाईँहरूले अलि खाली ठाउँ छोडेर नि अब यो 25को नारा आउँदा यहाँ थप्दा भयो, अरू त उही कुरा त हुन्छ, नयाँ नयाँ अपडेट गर्दा त्यसरी गर्ने हो। अब त के छ र, 1972 युएनइपी स्थापना, पहिलो वातावरण दिवस मनाउन निर्णय गरेको, 73देखि सुरु गर्यो, नेपालले पनि 73बाट गर्यो, केन्याको नैरोबी। अब तपाईँले सरर बग्नु पर्यो क्या होइन। ल, अब यसको त के ट्रिक छ र, अब त्यो लक्ष्यहरू पढ्दा त ट्रिकमा आउँदा। अब यसको त ट्रिक भन्न त के छ, सामान्य भयो नि। 70मा अवधारणा आयो, एक वर्षपछि एउटा सम्मेलन भयो हेलसिन्की सम्मेलन, त्यसको एक वर्षपछि फेरि स्टकहोम सम्मेलन भयो, एक वर्षपछि विश्व वातावरण दिवस मनाउन थालियो। अब के छ त कुरै भएन नि। यसमा त के ट्रिक छ र, केही छैन होइन। अब कुनैलाई लजिक तपाईँले के झुक्किनु छ र, सामान्य कुरा छ नि त, केही गाह्रो मान्नु भएको छैन नि होइन। पहिलो सम्मेलन भयो कि हेलसिन्की के फिनल्यान्डमा। ल, अब त के गाह्रो छ, केही गाह्रै छैन। युएनको आयोजना भएको पहिलो सम्मेलन चाहिँ यो हो। अब यो वातावरण सम्मेलन भन्यो भने हेलसिन्की हान्नु पऱ्यो क्या। ल अब अर्को जाउँ, क्रमैसँग जानु, त्यसमा त के ट्रिक अपनाउनु, लक्ष्यमा म भनिदिइहाल्छु। ल अब फेरि 72 पछि 83मा जाउँ। 1983, यो डेट पनि महत्त्वपूर्ण छ, यसबाट पनि प्रश्न बढी सोध्छ पनि। ब्रुडल्यान्ड आयोगको गठन, ब्रुडल्यान्ड आयोगको गठन संयुक्त राष्ट्रसङ्घको 38औं महासभाबाट उक्त आयोगको गठन भएको हो। ए मेरो शुभ नाम माग्नु भएको यही हो। कोही साथीहरू पुराना पनि हुनुहुन्छ र नयाँ साथीहरू हुनुहुन्छ, शुभ नाम यही, नाम त सबैको शुभै हुन्छ क्या होइन, मेरो नाम चाहिँ यही। ल अब यो ब्रुडल्यान्ड आयोगको गठन भयो 1983मा। यो के हो भन्दा संयुक्त राष्ट्रसङ्घको 38औं महासभाद्वारा उक्त आयोग गठन भएको। कहिलेकाहीँ चाहिँ कति महासभाबाट उक्त आयोगको गठन भएको भन्न सक्छ। ब्रुडल्यान्ड आयोगको गठन चाहिँ संयुक्त राष्ट्रसङ्घको 38औं महासभाबाट भएको हो। अब कसको अध्यक्षता भन्न सोध्छ? युएनओको। अहिले युएनओलाई युएन मात्रै भन्ने चलन पनि छैन। युएनओको 38औं महासभाबाट गठन भएको। अर्को यसको अध्यक्षता गर्ने मान्छे ग्रो हार्लेम ब्रुटल्यान्ड, ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा उनी नर्वेकी तत्कालीन प्रधानमन्त्री थिइन्, तत्कालीन त्यति बेलाकी प्रधानमन्त्री थिइन्, तिनको अध्यक्षतामा चाहिँ ब्रुटल्यान्ड आयोगको गठन भएको थियो। अब तपाईँहरूले अलिअलि ट्रिक खोज्नुहुन्छ भने अब सबै डेट कन्ठ पार्न गाह्रो हुन्छ नि त होइन। अब जस्तो 83मा चाहिँ यो आयोगको गठन भयो भनेपछि त्यसको 4 वर्षपछि उसले एउटा प्रतिवेदन दियो। कुनै पनि काम गरिसकेपछि प्रतिवेदन त बुझाउनु पर्छ। यसले पनि 4 वर्षपछि गठन भएको 4 वर्षपछि भनेको अब 87, 88, 90, 91, 92 भनेको 5 वर्षपछि होइन, 92 भनेको यसले चाहिँ 87मा भनेको 85, अब यहाँ 83 भने चाहिँ 5 वर्षपछि गर्दा कति वर्ष भयो? 4 वर्ष होइन। 1987मा प्रतिवेदन पेस भनेको 4 वर्षपछि भनौँ न, प्रतिवेदन पेस गर्यो। यसैबाट सोधेको छ एउटा प्रश्न। 1987 भनेको 4 वर्षपछि प्रतिवेदन पेस गर्यो उक्त आयोगले। त्यो आयोग प्रतिवेदनको नाम के हो भनेर सोध्छ। उक्त प्रतिवेदनलाई यो आयोगले पेस गरेको प्रतिवेदनलाई our common future भनिन्छ, भनेको हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य भनेको। ब्रुडल्यान्ड आयोगले पेस गरेको उक्त प्रतिवेदनलाई के भनिन्छ भन्दा our common future. अब त्यसपछि 4 वर्षपछि भन्ने जान्नुभयो। अब 5 वर्षपछि यसले पेस गरेको आयोग प्रतिवेदनमा के थियो भन्दा नि, जस्तो यसले परिभाषा दिएको, दीर्घ विकासको परिभाषा दिएको यही आयोगले हो क्या। तपाईँहरू पढ्नुहुन्छ नि किताबमा, कुनै पनि भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकताहरू पुरा गर्नलाई गर्ने भनेको दिगो विकास हो भनेर पढ्नुहुन्छ। यही आयोगले दिएको प्रतिवेदन हो त्यो। यसले के भन्छ भन्दा अर्थात् त्यो आफ्ना आवश्यकताहरू पुरा गर्ने क्रममा चाहिँ अहिलेका पुस्ताले भोलिका पुस्तालाई पनि जोगाइराख्नुपर्छ भन्ने मान्यता भनेको दिगो विकास हो भनेर यसले चाहिँ परिभाषा दिएको थियो। अब 87 भनेपछि यो 4 वर्ष 5 वर्षपछि, यसको 5 वर्ष प्रतिवेदन पेस गरेको 5 वर्ष भनेपछि कति हो? 92 होइन। 1992मा अर्को कुरा भयो, रियो सम्मेलन भयो। यो रियो सम्मेलनलाई पृथ्वी सम्मेलन पनि भनिन्छ, पृथ्वी सम्मेलन पनि भन्ने चलन छ रियो सम्मेलनलाई। कहिलेसम्म भएको थियो भन्दा 1992 जुन 3 देखि 14 सम्म होइन, रियो सम्मेलन किन भनेको भन्दा ब्राजिलको रियो दी जेनेरियो भन्ने ठाउँमा भएको, ब्राजिलको रियो दी जेनेरियोमा भएको सम्मेलन भएको। पृथ्वी भनेको त सबभन्दा ठुलो हो नि, त्यसरी बुझ्नु। अब यो वातावरण क्षेत्रको ठुलो सम्मेलन भन्यो भने यही वातावरण क्षेत्रको अहिलेसम्मकै सबैभन्दा ठुलो सम्मेलन भन्यो भने ठुलो सम्मेलन रियो सम्मेलन हो, अर्थात् पृथ्वी सम्मेलन हो। यसै क्रमागत ढङ्गले पढ्दै जानुभयो भने सजिलो चाहिँ हुन्छ। वातावरण क्षेत्रको सबभन्दा ठुलो सम्मेलन भनेको पृथ्वी सम्मेलन यानि कि रियो सम्मेलन, ब्राजिलको रियो दी जेनेरियोमा भएको सम्मेलनले भएको हुनाले त्यसलाई के भनिन्छ भन्दा रियो सम्मेलनको नामले पनि चिन्ने गर्छौँ। अब युएनको आयोजनामा भएको त हामीले 72 सालको भन्यौँ, यो दोस्रो सम्मेलन हो है। युएनको आयोजनामा स्थापना भएको सञ्चालन भएको दोस्रो सम्मेलन भनेको यही पृथ्वी सम्मेलन हो। यसको नारा एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नारा गरौँ। नेपालबाट सहभागी गिरिजाप्रसाद कोइराला। यो सम्मेलनमा नेपालबाट सहभागी सरकार प्रमुख त्यति बेलाका प्रधानमन्त्री होइन गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला। यसले के गर्यो भन्दा यो सम्मेलनले चारवटा विषय पारित गरेका छ। अब ती चारवटा विषयको बारेमा हेरौँ। यति त देखिन्छ होला नि होइन? ल अर्कोतिर लेखौँ ल, यसमा नअट्दो रहेछ। यस सम्मेलनले पारित गरेका विषयहरू चारवटा हुन्। यस सम्मेलनले पारित गरेका विषय चारवटा, एबिसी होइन त। यी चारवटा विषय पारित गर्यो। एक, एजेन्डा 21। कहिलेकाहीँ यो एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। यो वातावरण र विकाससँग सम्बन्धित छ, वातावरण र विकाससँग सम्बन्धित। यो एजेन्डा 21 भनेको कस्तो हो भन्दा जस्तो वातावरण मैत्री विकासका लागि जो पक्ष राष्ट्रहरू हुन्छन् ती पक्ष राष्ट्रहरूले गर्ने कामहरूको सूचीलाई एजेन्डा 21 भनिन्छ। अब त लाइभमै छौँ हामी, अगाडि पनि पल्टाउन सक्नुहुन्छ तपाईँहरूले, ब्याक गरेर सोधिहाल्नुभयो। क्लास पढ्दै गर्दा हामी अलिक डिटेलमै पढ्छौँ। अब यो त आज मात्रै हो मेरो त होइन, आज अब ओरिएन्टेसन जस्तै भनेर यसो बोलाउनु भएको, अब बाँकी अलिक गइदिएर क्लासमा हेरौँ ल, होइन त। ल नोटमा पाइहाल्नुहुन्छ नि। ल अब वातावरण विकाससँग सम्बन्धित छ। यो पक्ष राष्ट्रहरूले गर्ने त्यो विकासका लागि, वातावरण मैत्री विकासका लागि जो पक्ष राष्ट्रहरू हुन्छन् ती पक्ष राष्ट्रहरूले गर्ने त्यो कामहरूको सूचीलाई चाहिँ के भनिन्छ भन्दा एजेन्डा 21 भनिन्छ होइन। अब यो वातावरण र विकाससँग सम्बन्धित छ। त्यो एजेन्डा 21 भनेको चाहिँ 21 को अर्थ के हो भन्दा हामी 21औं शताब्दीमा छौँ भनेको है। अब विकास र वातावरण सम्बन्धी यसमा चाहिँ 40वटा बुँदा छन्, 120वटा कार्यक्रमहरू समावेश गरेका छन्, 120वटा कार्यक्रमहरू समावेश गरेको छ। अब तपाईँले हस्ताक्षर गर्ने राष्ट्र जान्दा नि हुन्छ। अब यो 178 राष्ट्रका राष्ट्र प्रमुख सरकार प्रमुखले हस्ताक्षर गरेका अथवा राष्ट्रले हस्ताक्षर भन्ने बुझौँ। हस्ताक्षर गर्ने पहिलो राष्ट्र, प्रथम राष्ट्र चाहिँ चीन हो। 1994मा हस्ताक्षर गरे हो हैन। अर्को यस अन्तर्गत दासुकै तीनटा जिल्ला जान्ने, दासुकै यी तीनटा जिल्ला, दासुकै भनेको दाङ, सुर्खेत र कैलाली। कैलाली तीनटा जिल्ला छन्। कैलाली जिल्लामा क्यापासिटी 3 कार्यक्रम लागू भएको छ। क्यापासिटी 3 कार्यक्रम लागू। यो चाहिँ महत्त्वपूर्ण छ है, अलिकति हेर्नु होला यसलाई चाहिँ। अब एजेन्डा 21 भयो होइन, पहिलो चारवटा विषय मध्ये। दोस्रो भनेको बी भनेको बायोडाइभर्सिटी, बायोडाइभर्सिटीको कुरा छ भने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रको संरचना सम्बन्धी महासन्धि हो, तर बायोडाइभर्सिटी दोस्रो पारित गरेको विषय हो। अर्को तेस्रो भनेको सी भनेको climate change, climate change convention, जलवायु परिवर्तन महासन्धि तेस्रो पारित गरेको विषय हो भने अर्को फरेस्ट कन्जर्भेसन, एफ भनेको है कन्भेन्सन तेस्रो। चौथो भनेको एफ भनेको फरेस्ट कन्जर्भेसन प्रिन्सिपल। ल, यिनी चारवटा विषय पारित गरेको थियो एबिसिएफ। अब सोद्धाखेरि कहिले पृथ्वी सम्मेलनले पारित गरेका चारवटा विषयमध्ये तलका मध्ये कुन होइन भनेर सोध्यो भने यति कुरा जान्न पर्यो। देखिन्छ होइन? कति खुल्छ भन्नुभएको छ, खुल्ने त अब ठ्याक्कै थाहा भएन, केही फरक पर्दैन, तयारी मजबुत बनाउनुहोस्। अब खुल्ने त कति खुल्छ खुल्छ नि होइन, कोटा खुल्छ, पुग्ने जति खुल्छ। ल, यसपालि मेरै हो भन्ने तरिकाले लाग्नु पर्यो। एउटा गीत छ नि, यसपालि त साइलेजु मेरै पालि हो भन्ने गीत। गत वर्षकै नारा हामीले लगाएको थियौँ नि, यसपालि कि म छैन कि शिक्षक सेवा छैन, कसले रोक्दो रहेछ नाम निकाल्न भन्ने गुटुङ टुङ लाग्ने, आजैदेखि लाग्ने, विज्ञापन खुलेर पढाउँला भनेर हुँदैन। त्यही भएर सबैले पढ्छन्, त उत्तम समय पढ्ने भनेको यही बेला होइन, जसले गर्यो उसले ठोक्यो। ल, यी चारवटा विषयहरू यसरी हेर्नु होला है त। अब अगाडि बढौँ। अब यहाँ हामीले कति पृथ्वी सम्मेलन कति भन्यौँ भन्दा यहाँ तपाईँले हेरिहाल्नु 92, फेरि 5 वर्षपछि, यसको 5 वर्षपछि भनेको कति सन् 1997, 97 भने एउटा काम भएको छ जापानको क्योटो सहरमा, क्योटो प्रोटोकल भएको छ जापानको क्योटो सहर सम्मेलन होइन त। अब यसले के कुरा गरेको छ भन्दा केसँग सम्बन्धित छ भनेर कहिले सोध्यो भने क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भन्दा यो कार्बन व्यापारसँग सम्बन्धित छ, कार्बन व्यापारसँग सम्बन्धित, कार्बन व्यापारसँग सम्बन्धित छ। यसले एउटा निर्णय के गरेको छ भन्दा छवटा ग्यासलाई हरित गृह ग्यास मानेको छ। यसले छवटा ग्यासलाई हरित गृह ग्यास भनेको छ। यी छवटा ग्यासहरू चाहिँ जस्तो कामनाहाप्स त्यसरी सम्झे नै हुन्छ, सम्झिनु त पर्यो होइन। Carbon dioxide, म भनेको चाहिँ मिथेन, कामिना लेख्दा पनि हुँदो रहेछ होइन, यसलाई मिलाउने भयो। अर्को थप्दा हो मिथेन। तेस्रो भनेको नाइट्रोजन अक्साइड, नाइट्रोजन अक्साइड। चौथो भनेको हाइड्रोफ्लोरोकार्बन, हाइड्रोफ्लोरोकार्बन। अर्को पाँचौँ परफ्लोरोकार्बन। अर्को सल्फर हेक्साअक्साइड, क्लोराइड पनि भन्छ नि त्यसलाई, क्लोराइड, क्लोराइड। यी छवटा ग्यासलाई हरितगृह ग्यास हुन् भनेको छ। जापानको क्योटो सहरमा भएको। अब सन् 2005 यही क्योटो प्रोटोकल विश्वभर लागू भएको। क्योटो प्रोटोकल विश्वभर लागू, विश्वभर लागू 2005बाट भयो भन्ने कुरा जानौँ। नेपाल पनि विश्व 2005मै हो, विश्वभर भनिसकेपछि सेप्टेम्बर 17मा चाहिँ नेपालमा लागू भएको भन्ने कुरा जानौँ। अब अर्को महत्त्वपूर्ण भनेको 2012, त्यसलाई रियो प्लस 20 भन्छ। रियो सम्मेलन, पृथ्वी सम्मेलन 1992 प्लस 20 जोड्दाखेरि 2012 हुन आउँछ। यो भनेको रियो प्लस 20 सम्मेलन भन्छ कि यसलाई, रियो प्लस 20 सम्मेलन। यहाँ महत्त्वपूर्ण कुरा के भएको छ भने ब्राजिलको रियो सहरमा भएको यसले सम्मेलनले के गर्यो भन्दा दिगो विकासका जो 17वटा लक्ष्य भन्नुहुन्छ, दिगो विकासका 17वटा लक्ष्य तयार गर्ने सम्मेलन यही हो। दिगो विकासका 17 लक्ष्य तय यही सम्मेलनले गरेको है। रियो प्लस 20 सम्मेलन, रियो सम्मेलन त्यो पृथ्वी सम्मेलन भन्यौँ नि होइन, हो। उसले यही छवटा भनेको छ। अब रियो प्लस 20 सम्मेलन ब्राजिलको रियो सम्मेलन ठाउँमा भन्ने ठाउँमा भयो। त्यो ब्राजिलको रियो दी जेनेरियो भन्ने ठाउँमा चाहिँ यो सम्मेलन भएको 2012मा। तपाईँले रियो प्लस 20 सम्मेलन भन्छ कि यसलाई। यो रियो सम्मेलन हामीले 1992 भन्यौँ, त्यसको 20 वर्षपछि भएको सम्मेलन हो। यसले के गर्यो भन्दा दिगो विकासका 17वटा लक्ष्यहरू तयार गरेको। अब त्यही दिगो विकासका 17वटा लक्ष्यहरू हामी सरर हेर्छौँ। त शिक्षक सोद्धा सोधिरहेकै छ होइन, प्रायः जसो चारौँ लक्ष्य सोध्छ, कहिले कतिौँ लक्ष्य सोध्ला होइन। अब सबै 17 लक्ष्य जान्न पर्यो, कहाँबाट सोध्छ भन्ने थाहा छैन होइन। तपाईँहरूलाई त गत वर्षको इक्जाममा क्वेसन त हेरिरहनु भयो होला, इक्जाम नदिए पनि कोही दिएका साथीहरू पनि असफल भएका साथीहरू पनि हुनुहुन्छ होला होइन। अब भनेपछि तिनी कुराहरू जान्न पर्यो, 17 लक्ष्य। अब दिगो विकासका लक्ष्यहरू, यो चाहिँ महत्त्वपूर्ण छ, दिगो विकासका लक्ष्य। यो दिगो विकास भन्ने टपिक सजिलो हो, प्रश्न सजिलै सोध्छ। दिगो विकासका लक्ष्य हुन त सबै कुरा सजिलै हुन्छ, पढ्न अप्ठ्यारो मानेर मात्रै हो होइन, आफूले बनाएको नि त अप्ठ्यारो। ल अब संयुक्त राष्ट्रसङ्घको अघि हामीले ब्रुन्टल्यान्ड आयोग गठन 38औं महासभाले गरे जस्तै अब यसको चाहिँ संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले यही दिगो विकासका 17 लक्ष्यहरू 2025 के अरे 15 सेप्टेम्बर 25मा चाहिँ अनुमोदन गरेपछि 193 राष्ट्र, संयुक्त राष्ट्रसङ्घको जम्मा 193 राष्ट्र सदस्य राष्ट्र छन्। ती सबै सदस्य राष्ट्रहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घ सबै सदस्य राष्ट्रले हस्ताक्षर गरेपछि 2016देखि 2030सम्मका लागि तय गरिएको यी दिगो विकासका लक्ष्यहरू होइन। 2005 विश्वभर लागू भएको 2005मा, नेपालमा 2005 सेप्टेम्बर 17मा नेपालको कन्ट्रीमा जान्ने भने त्यति। ल, अब दिगो विकासका लक्ष्य अब यसरी गर्दा हुन्छ। यो कहिलेदेखि कहिलेसम्म टोटल लेख्न मन लागे युएनको 44औं महासभाबाट पारित भन्ने बुझ्नु। अहिलेसम्म युएनको महासभा कतिवटा भयो? युएनको महासभा कतिवटा भएको छ? 79वटा महासभा भयो। हामी त युएनमा पढ्छौँ। फेरि यो 44औं महासभाले पारित गरेको, हस्ताक्षर र अनुमोदन गरेको भन्ने सोध्यो भने 2015 सेप्टेम्बर 25। अब हस्ताक्षर गर्ने राष्ट्र, अब युएनका जति सदस्य छन् त्यति भन्यौँ भनेपछि 193 सदस्य, 193 सदस्य दक्षिण सुडान भन्ने पढ्नुहुन्छ। अवधि कहिलेदेखि कहिलेसम्मको हो त अवधि भन्दा 2016देखि 2030सम्म 15 वर्ष लक्ष्य हुन्, 2030। अब कहिलेकाहीँ त सिधै यस्ता प्रश्न पनि सोध्छ, कहिलेदेखि कहिलेसम्म हो त अवधि भनेर सोध्यो भने यति जान्छ। अर्को, अब कहिलेकाहीँ लक्ष्य कति, सूचक कति यस्ता प्रश्न सोधे हुन्छ। जस्तो लक्ष्य 17 लक्ष्य भनिसक्यौँ होइन। अब सहायक लक्ष्य 169, विश्वव्यापी सूचक 232। अब फेरि यो नेपालले परिमार्जन गरेको छ। नेपालको भन्यो भने नेपालले पहिला 232 थियो, 232मा 247वटा लक्ष्य तयार गरेको थियो। त्यसपछि 479वटा थिए सूचक, तर फेरि परिमार्जन गरेर अहिले नेपालका यो सूचक कतिवटा भन्यो भने 301वटा छन् है। अहिले नेपालको परिमार्जन गरेर अहिले 301 बनाएको छ। अब सबैको अलिक डिटेल जान्न मन लाग्यो, 17 लक्ष्यभित्रका कुराहरू पनि हामी त्यता पढ्छौँ। ए 70 मास भयो, 74 होइन 70 भन्न त 70 भनेको थिएँ क्या होइन, यो लेख्दै गर्दा तपाईँहरू कमेन्ट हेर्दै गर्दा। अब 2016को जनवरी 1बाट लागू भएर 2030को डिसेम्बर 31सम्मका लागि यिनीहरू कार्यान्वयनमा आउँछन्। अब 2024 भइसक्यो होइन, 30 आउनु त अब कति बाँकी छ, थोरै छ होइन। यसलाई त्यो प्रस्ताव गर्ने राष्ट्र भनेको कोलम्बिया है। यसलाई जस्तो पोस्ट 2015 डेभलपमेन्ट एजेन्डा पनि भनिन्छ। विश्वव्यापी लक्ष्यहरू 15 वर्ष रणनीति हुने नि। प्रस्ताव गर्ने राष्ट्र दिगो विकासका लक्ष्यहरू ल्याउनु पर्छ भनेर प्रस्ताव गर्ने राष्ट्र कोलम्बिया हो। कहिले हो भन्नलाई अघि हामीले 2012 भनिसक्यौँ होइन, 12मा सम्मेलन भएको, त्यसैले कोलम्बियाले 2012मा यी दिगो विकासका लक्ष्यहरू 70 महासभा सच्याउनु। ल अब दिगो विकासका लक्ष्य सम्झिने कसरी हो? दिगो विकासका लक्ष्यहरू क्रमैसँग जान्ने। एक, गरिबीको अन्त्य। अब यो लक्ष्य नम्बर कतिमा के छ भन्ने जान्ने त हो होइन, छुट्यो, छुटाउन भएन। यो त एकदम महत्त्वपूर्ण टपिक, छुटाउन चाहिँ भएन।
कतै कतै लिङ्केज गर्नुहोस्। जस्तो मैले अघि युएनओमा कति सदस्य भने 193 भने नि हस्ताक्षर गरे त्यतिले गरे हुन् भन्ने बुझिहाल्यो। ल अब सम्झिनु र यो लेख्न पर्दैन, सम्झिए पुग्छ। यो कण्ठ पार्ने दिमागमा राख्ने, अब त्यो कपीमा लेखेर कहिले पढ्ने, अब दिमागमा अहिले राख्यो भने सक्यो। ल गरिबको अन्त्य भयो। अब यसका भित्रका पाठहरू अब बहुआयामी गरिबी, सापेक्ष गरिबी तपाईँ हेर्नुहुन्छ, त्यो निरपेक्ष गरिबी, यस्ता कुराहरू हामी त्यो पछि क्लासमा डिटेल पढाउँला। अब समय 1 घन्टा मात्रै हुने भएको हुनाले म तपाईँलाई 15 मिनटसम्म मात्रै बस्न सक्छु। त्यसैले अब 17 लक्ष्य सम्झनालाई दिएको यो गरिबीको अन्त्य भन्नलाई के गर्नु पर्यो, म एक गरिब मान्छे भन्ने सम्झिनु भयो भने आफूलाई सम्झिनुहोस्। तपाईँ जतिसुकै धनी भयो भने म एक गरिब मान्छे भन्नुभयो भने सुरुमा गरिबीको अन्त्य 1 नम्बर लक्ष्य भनेको। दोस्रो, अब दुई छाक खान नपाएपछि भोकमरी लाग्छ नि मान्छे, त्यति बुझ्दा हो भनेपछि भोकमरीको लक्ष्य, भोकमरीको अन्त्य दुईमा, भोकमरीको अन्त्य, यहाँसम्म कण्ठ पार्नु। म एक गरिबी लक्ष्य नम्बर 1, दुई छाक खान नपाएपछि भोकमरी लाग्छ भन्ने सम्झिनु, भोकमरी आउने बित्तिकै लक्ष्य नम्बर 2। अब वर्षमा हामीले स्वास्थ्य परीक्षण गर्नुपर्छ कतिचोटि? स्वस्थ र समृद्ध जीवन। संविधानले पनि धारा 35 मा के भनेको छ भन्दा स्वास्थ्य परीक्षण गर है 35 वर्ष पुगेपछि भने नि, त्यो सम्झिएको फेरि 35 वर्ष पुगेपछि गर्ने भनेको होइन। धारा नम्बर 35 मा स्वास्थ्य सम्बन्धी हक भनेर संविधानले उल्लेख गरेको छ। त्यस्तै अब हामीले पनि स्वास्थ्य परीक्षण त गर्न पर्यो, संविधानले गर भनिसकेपछि हामीले मान्न त पर्यो होइन। त्यसैले स्वास्थ्य परीक्षण कतिचोटि गर्ने भन्दा वर्षमा 3 पटक गर्ने। अब यहाँसम्म केही समस्या छ त? म एक गरिब मान्छे दिमागमा बस्यो, दुई छाक खान नपाएपछि भोकमरी हुन्छ, त्यो पनि दुई नम्बर लक्ष्य भोकमरी। अब वर्षमा 3 चोटि स्वास्थ्य परीक्षण गर्ने, लक्ष्य नम्बर 3 स्वस्थ जीवन, स्वास्थ्य मात्रै जान्दा पुगिहाल्यो होइन। 4 नम्बर लक्ष्य त शिक्षक सेवालाई सोधेको प्रश्न हो, गुणस्तरीय शिक्षा। यसलाई दुई तरिकाले सम्झिनुहोस्। जस्तो 4 वर्षमा शिक्षा शिक्षा दिउँ भनेर सम्झे पनि भयो, अथवा शिक्षाको चौतर्फी प्रशंसा गरौँ, शिक्षा बिनाको जिन्दगी अन्धकार छ, जसरी तिमी बिनाको जिन्दगी मेरो अन्धकार छ भन्दै सम्झिने। अब यो गुणस्तरीय शिक्षा, शिक्षाको चौतर्फी प्रशंसा छ भन्ने बुझेको। अब पाँचौँ लक्ष्य, तपाईँका हातका औँला हेर्नुहुन्छ भने पाँचवटा औँला के छन्? असमान छन्। त्यसैले लैङ्गिक असमानता, पाँचौँमा लैङ्गिक असमानताका कुरा, पाँचवटा औँला पनि असमान छन् भन्यो भने तपाईँले बुझिहाल्नुहुन्छ लैङ्गिक असमानता कुरा। 5को दोब्बर भनेको 10 हो, त्यसैले समानताका कुरा उल्टो छ कि यसको 5को उल्टो 10, 10 हो भने जान्नुभयो। अब छैटौँ लक्ष्य, अब असमानताका कुराहरू आए भने छैटौँ भने चाहिँ खानेपानी, खानेपानी तथा सरसफाइ। कसरी सम्झिने? तपाईँको घरमा खानेपानी छ? छ। सरसफाइ पनि छ? छ। त्यसैले खानेपानी सरसफाइसँग कुराहरू आयो भने केही लक्ष्य नम्बर 6, त्यो पनि भयो। अब सातौँमा जाने। अब खानेपानी भइसकेपछि के हुन्छ? ऊर्जा आउँछ। अहिले चर्चा ऊर्जाकै छ नि होइन, कुलमानजी स्वस्थ ऊर्जामा सहज पहुँच। अहिले चर्चामा आएपछि सोध्न नि सक्छ। ऊर्जाको मूल्य सुन्दा सातो गयो, अहिले केस लागिरहेको छ नि त उद्योग व्यवसायीहरूलाई, त्यसैले ऊर्जाको तिर्न पर्ने जुन मूल्य छ त्यो ऊर्जाको मूल्य सुन्दा सातो गयो भनेर सम्झिनुहोस्। ऊर्जा आउने बित्तिकै 7 भनेर जान्नुभयो भने पुगिहाल्यो। अब 8मा चाहिँ आबाट आउँछ आर्थिक वृद्धि दर, 8% आर्थिक वृद्धि दर पुर्याउनुहोस्। आर्थिक वृद्धि दर अब नेपालको त छैन, बजेटले नै 6% पुर्याउनु लक्ष्य अनुमान गरे भनेपछि दीर्घकालीन सोच हाम्रो 10.5% पुर्याउनु लक्ष्य हो आर्थिक वृद्धि दर। तर यहाँ 8 मात्रै सम्झिनु, आर्थिक वृद्धि दर 8, केही गरेनै परेन, आबाटै आउँछ 8। अर्को 9 नम्बर लक्ष्य, 9 वर्षको नवीन भन्न सम्झिनु, अथवा मङ्सिर 9 गते हामी उद्योग दिवस मनाउँछौँ, उद्योगका कुराहरू आयो होइन। त्यसपछि उद्योग पूर्वाधार तथा नवीन सिर्जना, त्यसरी सम्झे पनि भयो। अथवा कुनै 9 वर्षको नवीन भन्ने सम्झे पनि हो। 9 वर्षको नवीन स्कुल जान पर्थ्यो 4 वर्षमा, तर 9 वर्षसम्म गएन भन्ने सम्झे नि हो। 10मा असमानता न्यूनीकरण, ठिकै छ, त्यही हो। 5को उल्टो 10, ठ्याक्कै उल्टो त भयो होइन, जसरी सम्झे पनि हुन्छ। तपाईँले यही फलो गर्नुपर्छ भन्ने भएन, तपाईँलाई सजिलो लाग्छ भने यसरी गर्नु, होइन भने आफै गर्दा झन् राम्रो भयो होइन त। ल अब 10, अब 10 जानुभयो भने 5को उल्टो यहाँ 5मा के थियो, लैङ्गिक समानता थियो भने अब असमानताको कुराहरू है। असमानता त बढाउनु भएन नि, असमानता के गर्ने भन्दा न्यूनीकरण गर्ने, न्यूनीकरण। 11औं लक्ष्य, तपाईँ सबै यही 10सम्म गाउँमै पढ्नुभयो, गाउँको स्कुलमा सरले किताब हेरेर पढायो होला, के सोध्यो भने मैले त बुझाएन, तपाईँले तिमीहरूले के बुझ्छौ भने होलान् होइन। त्यस्तै गर्दै गर्दै आइयो, 10 कटाइयो, 10 कटाएपछि 11 पढ्न त सहर पढ्नु भयो होला नि, के अरे 11 पढ्न होइन, 10 कटिसकेपछि दिगो सहर र समुदाय 11 नम्बर लक्ष्य। लामो जान्न पर्दैन कि, तर टिका लेख्न पर्दैन। दिगो सहर र समुदायका कुराहरू 11 नम्बर लक्ष्य। अब सहर आएपछि गाउँमा सारङ्गी फिल्म हेरे जस्तै दुःख कष्ट गरेर बाउलाई सम्झिन्छ, दुःख कष्ट गरेको छोराले बाउलाई सम्झ्यो। 12 भनेको 12 नम्बर लक्ष्य, ऊ भनेको उत्पादन, यसलाई उत्पादन र उपभोग भनेर सम्झे पनि हुन्छ। अझ जिम्मेवारपूर्ण भनेको पनि होला त्यहाँ कति किताबमा चाहिँ, जिम्मेवारपूर्ण उपभोग र उत्पादन, यसरी सम्झे पनि भयो। होइन भने 1 नम्बर लक्ष्य र 2 नम्बर लक्ष्य गरिबीको अन्त्य गर्न पर्यो, भोकमरीको अन्त्य गर्नलाई चाहिँ उपभोग बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो भनेर सम्झे पनि हुन्छ। 1 र 2 12। अब 13 नम्बर लक्ष्य जाउँ। अब बाउलाई त्यसरी दुःख कष्ट गरेको सम्झे पनि उसको दिमाग चाहिँ तेज हुन्छ। 13 जलवायु परिवर्तन, जलवायु परिवर्तन तेज हुन्छ भनेर सम्झे पनि हुन्छ। यो जलवायु परिवर्तनका लागि तत्काल पहल भनेको होला, तत्काल पहल। अब 14 नम्बर लक्ष्य, अब 14 नम्बरको लक्ष्य नेपालले पुरा गर्न नसक्ने लक्ष्य कति हो भन्यो भने 14 नम्बर, किन भन्दा नेपालमा चाहिँ समुद्र छैन, समुद्र नभइसकेपछि नेपालले पुरा गर्न सक्दैन। किन भन्दा जलमुनिको जैविक संरक्षण भनेको छ क्या, जलमुनिको जैविक विविधताको संरक्षण भनेको छ, जैविक विविधताको संरक्षण। अब 15मा त्यसको उल्टो संरक्षण, 15मा चाहिँ अब जलमुनि भन्यो भने जमिन माथिको होइन, जमिन माथिको जैविक विविधताको संरक्षण, संरक्षण। अब 15 वर्षको उमेरमा भुइँमा खुट्टै हुँदैन, त्यसैले माथि भनेको त्यही हो। ल अब 16 नम्बर लक्ष्य, 16 वर्षकी शान्तिलाई अन्याय परेछ, त्यसपछि न्याय खोज्दै सशक्त निकायमा गएछ, त्यसपछि कुराकानी मिलिसकेपछि साझेदारी भएछ, लक्ष्य प्राप्तिका लागि साझेदारी। यिनी कुराहरू जान्न पर्यो। 17 लक्ष्य यति हुन्। केही छ समस्या नबुझेको सोध्न मन लाग्यो सोध्नुहोस्।
ए 4 नम्बर असमानता होइन नि, समानता होला नि। समानताको उल्टो असमानता, ठिक हो, एउटै मिल्यो होइन। अब भयो 5 र 10 को तपाईँले भनेको ठिकै हो, समानता हो क्या, लैङ्गिक समानता कुराहरू। अब शून्य सर एकचोटि टाइम 5 मिनट छ, अब मैले धेरै लिएन। अब 1 नम्बर म एक गरिब मान्छे, लक्ष्य नम्बर 1 गरिबी होइन। सर सुन्नु भइहाल्छ है त। लक्ष्य नम्बर 1 गरिबी भनेको म एक गरिब मान्छे, लक्ष्य नम्बर 1 गरिबी। गरिबी के गर्ने, बढाउने कुरो भएन, अन्त्य गर्ने घटाउने कुरो भयो 1। दोस्रो भनेको 2 नम्बर लक्ष्य 2 छाक खाना पाएपछि के हुन्छ भन्दा 2 छाक नखाना पाएपछि के हुन्छ, भोकमरी लाग्छ। त्यसै लक्ष्य नम्बर 2 भोकमरी। भोकमरी त अब बढाउने कुरो भएन, अन्त्य गर्ने। अनि अब वर्षमा 3 चोटि के गर्ने, स्वास्थ्य परीक्षण गर्ने। चौथो नम्बर लक्ष्य शिक्षाको चौतर्फी विकास गरौँ, चर्चा परिचर्चा गरौँ, ऋषि धमलाले गरे जस्तै होइन त। 5वटा औँला पनि समान छैनन्, फरक फरक छन्, त्यसैले लैङ्गिक समानता कुराहरू गरे हुन्छ। तपाईँको घरमा खानेपानी छ, सरसफाइ पनि छ, त्यसैले लक्ष्य नम्बर 6 खानेपानी र सरसफाइ। सातौँ भनेको अब स्वस्थ ऊर्जामा सहज पहुँच भनेको छ, त्यसैले यो ऊर्जाको जस्तो विद्युत महसुल तिर्दाखेरि ऊर्जाको त्यो मूल्य सुन्दाखेरि 7 गयो भनेर सम्झिनु हुन्छ क्या, 7मा त्यति आयो होइन। त्यसपछि आठौँ लक्ष्य भनेको आर्थिक वृद्धि दर आबाटै आउँछ। 8 नम्बरमा आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर 8% पुर्याउने लक्ष्य राख्यौँ हामीले भन्ने बुझौँ, तर रेलमा होइन नि त्यो सम्झेन मात्रै। अनि अहिले हामीले लक्ष्य राखेको त योजनाको लक्ष्य भनेको तपाईँले पढ्नै भयो होला होइन। जस्तो अब 15 योजनाको लक्ष्यले 10.3 भनेको थियो, दीर्घकालीन 10.5% भनेको थियो, त्यो त नजाने, 8% आर्थिक वृद्धि दर भन्ने जान्ने। 9 वर्षको नवीन भनेर सम्झे पनि हुन्छ। अनि 10मा 5को उल्टो 10 ठ्याक्कै उल्टो गराउनुहोस्। 11 नम्बर भनेको 10 क्लास पार गरेपछि 11मा सहर जाने, सहर मात्र सम्झे हुन्छ कि लामो जान्न पर्दैन। अनि 12 सहर गएपछि बाउलाई सम्झ्यो, बाउ भनेको 12मा उत्पादन उपभोग सम्बन्धी कुराहरू भए। 13 बाउलाई सम्झ्यो भने उसको दिमाग तेज हुन्छ। 13मा जलवायु परिवर्तन भन्ने सम्झे हुन्छ। लामो यो तत्काल फल किन जान्न पऱ्यो, जलवायु परिवर्तन भन्ने सम्झिने, त्यो टिका हान्ने हो नि त हो। अनि 14मा 14 भनेको जमिन मुनि भनेको 15 वर्षको उमेरमा के हुन्छ, खुट्टा भुइँमा हुनु, त्यसैले माथि, अनि भुइँमा खुट्टै छैनन् भन्छन् नि होइन। अनि 16 भनेको 16 वर्षकी शान्ति, न्याय खोज्दै सशक्त निकाय कहाँ पुगिछे। अनि 17मा कुरा मिलिसकेपछि लक्ष्य प्राप्तिले साझेदारी गरे, साझेदारी चाहियो नि त, त्यति कुराहरू जान्ने। ल अब यति कुरा गरिसकेपछि अन्त्यमा दिगो विकासका केही क्षेत्रहरू आधार स्तम्भ छन्। 2 मिनट नातिनु होला, मेरो पनि 8 बजे क्लास छ, त्यही भएर मैले सकिहालेँ। ल दिगो विकासका जस्तो आयाम भन्ला भनेको स्तम्भहरू क्या, क्षेत्र भन्ला होइन, अथवा स्तम्भ भन्ला, कुन पर्दैन भनेर सोध्यो भने यसलाई 5PS भनेर जान्नुहोस्। 5PS भनेको हामी को हौँ भन्दा पिपुल हौँ, एउटा पिपुल। हामी कहाँ बस्छौँ? प्लानेटमा बस्छौँ, पृथ्वीमा बस्छौँ हो। हामी के चाहन्छौँ भन्दा एउटा शान्ति चाहन्छौँ, अर्को प्रस्पर्टी चाहन्छौँ, प्रस्पर्टी चाहन्छौँ, शान्ति र समृद्धि चाहन्छौँ। त्यो केबाट प्राप्त हुन्छ भन्दा पार्टनरसिप गऱ्यो भने प्राप्त हुन्छ, पार्टनरसिपबाट प्राप्त हुन्छ। मैले यसरी सम्झेको थिएँ। यिनी कुराहरू पनि तलका मध्ये दिगो विकासका आधार स्तम्भ क्षेत्रमा कुन पर्दैन भन्यो भने हामी को हौँ भन्ने सम्झिने, पिपल हौँ, मानव जाति हो। हामी कहाँ बस्छौँ? प्लानेटमा बस्छौँ भनेको पृथ्वीमा बस्छौँ। हामी के चाहन्छौँ भन्दा शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ। त्यसपछि त्यो केबाट प्राप्त हुन्छ भन्दा पार्टनरसिप गऱ्यो भने प्राप्त हुन्छ। यस्ता कुराहरू पनि जान्नु होला।